सिस्टर, म एउटा प्रश्न सोध्न चाहन्छु।
हुन्छ।
प्रभु येशूले चेलालाई स्वर्गको राज्यका रहस्य बताउनुभयो। के सर्वशक्तिमान् परमेश्वरले पनि धेरै रहस्यहरू प्रकट गर्नुभएको छ? के उहाँद्वारा प्रकट रहस्यबारे हामीसँग सङ्गति गर्न सक्नुहुन्छ? हामीलाई परमेश्वरको आवाज चिन्न यो ठूलो मद्दत हुने थियो।
हो।
हो, सर्वशक्तिमान् परमेश्वर नै फर्कनुभएका प्रभु येशू भन्नुभयो। म उहाँद्वारा प्रकट रहस्यहरूबारे सुन्न चाहन्छु। उहाँले हामीले नजानेका धेरै रहस्य बताउन सक्नुभयो भने हामी विश्वस्त हुनेछौँ। यसबारे हामीले सङ्गति गर्नुपर्छ। हामीले कसैको अफवाहमा लाग्नु हुँदैन।
परमेश्वर देह बन्नुहुँदा हरेक पटक हामीलाई धेरै रहस्य प्रकट गर्नुहुन्छ, यसमा शङ्का छैन।
हो।
परमेश्वर मानिसलाई मुक्ति दिन देह बन्नुहुन्छ। त्यसैले स्वत धेरै सत्यता व्यक्त र धेरै रहस्य प्रकट गर्नुहुन्छ। जस्तै अनुग्रहको युगमा प्रभु येशू देहधारी परमेश्वरले प्रचार्दा र काम गर्दा धेरै रहस्य प्रकट गर्नुभयो। जस्तै पश्चाताप गर किनकि स्वर्गको राज्य नजिकै छ र मलाई प्रभु प्रभु भन्ने हर व्यक्ति स्वर्गको राज्यमा पस्ने छैन, तर स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पछ्याउने चाहिँ पस्नेछ। प्रभु येशूले अरू धेरै रहस्य पनि प्रकट गर्नुभयो, जसबारे म अहिले कुरा गर्ने छैन। सर्वशक्तिमान् परमेश्वरले परमेश्वरको घरबाट थाल्दै न्यायको काम गर्नुभएको छ र मानव मुक्तिका लागि सब सत्यता व्यक्त गर्नुभएको छ। उहाँले प्रभु येशूका सबै भविष्यवाणी पूरा गर्नुभएको छ। साथै हामी सामु विगत, वर्तमान र भविष्यका ठूला ठूला रहस्य उदाङ्गो पारिदिनु भएको छ, जुन परमेश्वरको व्यवस्थापन योजनासँग सम्बन्धित छन्।
एकदम राम्रो।
हो, एकदम राम्रो।
एकदम राम्रो।
सर्वशक्तिमान् परमेश्वरका वचन पढौँ।
हुन्छ।
यो चरणको कामले तँलाई यहोवाको व्यवस्था र येशूले दिनुभएको छुटकाराबारे स्पष्ट पार्नेछ। यो मूलत तैँले परमेश्वरको 6000 वर्षे व्यवस्थापन योजनाका पुरै काम बुझ्न सक अनि यो 6000 वर्षको व्यवस्थापन योजनाको अर्थ र सारको महत्त्वलाई बुझ्न सक अनि येशूले गर्नुभएका सबै काम र उहाँले बोल्नुभएका वचनहरूको उद्देश्य तेरो बाइबलप्रतिको अन्धविश्वास र भक्तिलाई बुझ्न सक भनी हो। यी सबले तँलाई सब थोक पूर्णत बुझ्ने तुल्याउनेछ। तैँले येशूले गर्नुभएको काम र आज परमेश्वरले गर्नुभएको काम दुवै बुझ्नेछस्। तैँले सबै सत्यता, जीवन र बाटो बुझ्नेछस् र देख्नेछस्।
एकदम राम्रो।
अन्तिम चरणले परमेश्वरको काम पूर्ण समाप्तिमा पुर्याउनेछ र त्यसको निष्कर्ष दिनेछ। सबैले परमेश्वरको व्यवस्थापन योजनालाई बुझ्ने र जान्ने छन्। मानिसभित्र हुने धारणा, अभिप्राय, उसको गलत र हास्यास्पद बुझाइ, यहोवा र येशूको कामबारे उसको धारणा, अन्य जातिबारे उसका दृष्टिकोण र अन्य गलत सोच र गल्तीहरूलाई सुधारिनेछन्। अनि मानिसले जीवनका सबै सही मार्ग र परमेश्वरले गर्नुभएका सबै काम र सम्पूर्ण सत्यता बुझ्नेछ। त्यस्तो हुँदा यो चरणको काम सकिनेछ।
आमेन।
प्रभुको प्रशंसा होस्।
एकदम राम्रो।
उहाँका वचन पढेर हामी सत्यता र रहस्यहरू जान्ने रहेछौँ।
ठिक भन्नुभयो। उहाँका वचन सुनेपछि कहिले नबुझेका धेरै सत्यता बुझेको छु।
ब्रदर सिस्टर, सर्वशक्तिमान् परमेश्वरले हामीलाई मानव मुक्तिबारे व्यवस्थापन योजनाका रहस्य प्रकट गर्नुभएको छ
हो।
र मानव व्यवस्थापनको परमेश्वरको उद्देश्य बताउनु भएको छ। मुक्ति दिन परमेश्वरले किन तीन चरणको काम गर्नुभयो? ती कसरी चरणबद्ध रूपमा अघि बढे? तिनमा कस्ता सम्बन्ध र भिन्नता छन् सो हामीलाई देखाउनु भएको छ। सर्वशक्तिमान् परमेश्वरले हामीलाई परमेश्वरका नाम र न्यायको कामको अर्थ र न्यायको काम कसरी गर्नुहुन्छ सो बताउनु भएको छ। देहधारणका रहस्य र बाइबलको भित्री कथा प्रकट गर्नुभएको छ। परमेश्वर नै जीवनको स्रोत, सबथोकको शासक हुनुहुन्छ भनी देखाउनु भएको छ। सर्वशक्तिमान् परमेश्वरले हामीलाई परमेश्वरको अद्वितीय अख्तियार, धर्मी स्वभाव र पवित्रताबारे बताउनु भएको छ। सर्वशक्तिमान् परमेश्वरले कसरी मानिस आजसम्म विकसित हुँदै आएको छ, कसरी शैतानले मानिसलाई भ्रष्ट तुल्याएको छ, त्यो भ्रष्टताको सत्यता, भ्रष्ट मानिसले गर्ने परमेश्वरप्रतिको विरोधको स्रोत, परमेश्वरले मुक्ति दिन कसरी काम गर्नुहुन्छ, परमेश्वरको कामलाई बिथोल्न शैतानले कसरी धूर्त युक्ति गरेको छ, परमेश्वरले कसरी शैतानलाई पराजित गर्नुहुन्छ सो बारे बताउनु भएको छ। सर्वशक्तिमान् परमेश्वरले हामीलाई वास्तविक जीवनको अर्थ, खुसी हुन मानिस कसरी जिउनुपर्छ, विभिन्न खालका मानिसको समाप्ति, मानवको साँचो गन्तव्य र परमेश्वरले कसरी यो युग सकाउनुहुनेछ, ख्रिस्टको राज्य कसरी आउनुपर्छ इत्यादि स्पष्ट पार्नु भएको छ। सर्वशक्तिमान् परमेश्वरले यी सब रहस्य प्रकट गर्नुभएको छ।
आमेन। एकदम
एकदम राम्रो। प्रभु येशू र सर्वशक्तिमान् परमेश्वरद्वारा प्रकट सत्यता र रहस्यबाट हामी देख्छौँ कि यी सबै रहस्य परमेश्वरसँग र स्वर्गको राज्यसँग साथै परमेश्वरले भविष्यमा पुरा गर्नुहुने कुरासँग सम्बन्धित छन्। यी रहस्य सब उहाँको व्यवस्थापन योजनासँग र मानिसको गन्तव्यसँग सम्बन्धित छन्।
आमेन।
उहाँले यी रहस्य प्रकट गर्नुको गहन अर्थ छ। प्रभु येशू र सर्वशक्तिमान् परमेश्वरद्वारा प्रकट सत्यताबाट हामी निश्चित हुन्छौँ कि यी वचन सब परमेश्वरको आवाज हुन्।
आमेन।
किनकि परमेश्वर बाहेक कसैले यी रहस्य जान्न सक्दैन। उहाँलाई मात्रै थाहा हुन्छ, स्वर्गदूतलाई वा मानिसलाई थाहा नै हुँदैन।
आमेन।
त्यसैले प्रभु येशू र सर्वशक्तिमान् परमेश्वरद्वारा प्रकट सत्यता र रहस्य एउटै आत्माको अभिव्यक्ति र एउटै आत्माको काम हो।
आमेन।
सर्वशक्तिमान् परमेश्वरले गर्नुहुने न्यायको कामले प्रभु येशूको कामलाई जारी राख्छ। यसले प्रभु येशूका यी वचन पुरा गर्छ। मैले तिमीहरूलाई भन्नुपर्ने कुराहरू धेरै छन्, तर अहिले तिमीहरूले ती सहन सक्दैनौ। तैपनि उहाँ सत्यका आत्मा आउनुहुँदा तिमीहरूलाई सारा सत्यतामा अगुवाई गर्नुहुनेछ, किनकि उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, तर उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुनेछ र तिमीहरूलाई आउनेवाला कुरा देखाउनुहुनेछ।
त्यो साँचो कुरा हो।
यी तथ्यले सर्वशक्तिमान् परमेश्वर नै फर्कनु भएका प्रभु येशू र साँचो परमेश्वरको देखा पराई भन्ने पुष्टि गर्छन्।
आमेन।
हो, उहाँ साँच्चै देखा पर्नुभएका परमेश्वर।
सर्वशक्तिमान परमेश्वरले बाइबलका सबै रहस्य प्रकट गर्नुभएको छ।
ठिक भन्नुभयो।
ब्रदर सिस्टर, उहाँले हामीलाई भ्रष्ट मानिसले मुक्ति पाउन बुझ्नुपर्ने र पस्नुपर्ने सबै सत्यता र रहस्य प्रकट गर्नुहुन्छ।
ठिक भन्नुभयो।
त्यसैले हामी विश्वासमा स्पष्ट, शान्त र उज्यालो महसुस गर्छौँ।
यसरी परमेश्वरमाथिको विश्वासको सही मार्गमा पस्न सक्छौँ।
ठिक भन्नुभयो।
हामीले सर्वशक्तिमान परमेश्वरको कामलाई स्वीकार्नुपर्छ
र उहाँद्वारा व्यक्त सबै सत्यतामा पस्न खोज्नुपर्छ।
यसरी सत्यतालाई जीवनको रूपमा पाउनेछौँ र मुक्ति पाउनेछौँ।
आमेन। हो, उहाँले एकदम ठिक कुरा।
उहाँले प्रकट गर्नुहुने परमेश्वरको स्वभावको रहस्यबारे एउटा खण्ड सुनौ।
हुन्छ।
परमेश्वरको स्वभाव सबै थोकहरू र सबै जीवित प्राणीहरूका शासकको, सारा सृष्टिका प्रभुको स्वभाव हो। उहाँको स्वभावले इज्जत, शक्ति, प्रताप, महानता र सबैभन्दा महत्त्वपूर्ण सर्वोच्चताको प्रतिनिधित्व गर्छ।
आमेन।
उहाँको स्वभाव अख्तियारको सङ्केत हो, सबै धार्मिकताको सङ्केत, सबै सुन्दरता र असलपनको सङ्केत हो। त्योभन्दा पनि अन्धकार र कुनै पनि शत्रुको शक्तिले विजयी वा आक्रमण गर्न नसक्ने उहाँको सङ्केत हो। साथै सृष्टि गरिएका कुनै प्राणीले उल्लङ्घन गर्न नसक्ने उहाँको सङ्केत हो। न त उहाँ कुनै उल्लङ्घन सहनुहुनेछ।
आमेन।
उहाँको स्वभाव सर्वोच्च शक्तिको सङ्केत हो। कुनै पनि व्यक्ति वा व्यक्तिहरूले उहाँको काम वा उहाँको स्वभावलाई अवरोध पुर्याउन सक्दैन। परमेश्वरको आनन्द धार्मिकता र ज्योतिको अस्तित्व र उदयको कारण हो।
किनकि अन्धकार र दुष्टको विनाश भएको छ। उहाँ मानव जातिमा ज्योति र असल जीवन ल्याउनुमा आनन्द मनाउनुहुन्छ। उहाँको आनन्द धार्मिकताको आनन्द हो। यो सबै सकारात्मक कुराको अस्तित्वको सङ्केत हो। त्यसभन्दा अझ बढी यो शुभ अवसरको सङ्केत हो।
आमेन।
अन्यायको अस्तित्व र बाधाले मानव जातिमा ल्याउने हानिको कारण, दुष्टता र अन्धकार अस्तित्वमा भएको कारण, सत्यतालाई हटाउने कुराहरू अस्तित्वमा भएका कारण र अझ बढी सुन्दर र असल कुराको विरोध गर्ने तत्त्व अस्तित्वमा भएका कारण उहाँ क्रोधित बन्नुहुन्छ। उहाँको क्रोध सबै नकारात्मक कुराहरू अस्तित्वमा रहने छैन भन्ने सङ्केत हो। अझ महत्त्वपूर्ण कुरा चाहिँ त्यो उहाँको पवित्रताको सङ्केत हो।
आमेन।
उहाँको शोकको कारण मानवजाति नै हो, जसमा उहाँ आशा राख्नुहुन्छ, तर जो अन्धकारमा पतन भएका छन्। किनकि उहाँले मानवजातिमा गर्नुभएको काम उहाँका अपेक्षाहरूको नापसम्म आउँदैनन्। किनकि उहाँले प्रेम गर्नुभएका मानवजाति सबैजना ज्योतिमा जिउन सक्दैनन्। उहाँले निर्दोष साथै इमान्दार तर अज्ञानी मानवजातिप्रति शोक महसुस गर्नुहुन्छ र असल तर आफ्नै दृष्टिकोणको अभाव भएका मानिसप्रति पनि उहाँले शोक महसुस गर्नुहुन्छ। उहाँको शोक उहाँको भलोपन र उहाँको कृपाको सङ्केत हो, सुन्दरता र दयाको सङ्केत हो।
आमेन।
उहाँको खुसी निश्चय नै उहाँका शत्रुलाई पराजित गर्ने र मानिसको असल आस्था पाउने कार्यबाट आउँछ। योभन्दा बढी शत्रुका सबै शक्तिहरूको निष्कासन र विनाशबाट उहाँ खुसी बन्नुहुन्छ र मानिसले असल र शान्तिपूर्ण जीवन प्राप्त गरेको कारण उहाँ खुसी बन्नुहुन्छ। परमेश्वरको खुसी मानिसको आनन्द जस्तै होइन, बरु यो त असल फलहरू बटुल्नु जस्तै र आनन्दभन्दा अझ धेरै ठुलो कुरा हो। उहाँको खुसियालीले मानवजाति यस समयदेखि दुःख कष्टबाट छुटकारा पाएको
आमेन।
र मानवजाति ज्योतिको संसारमा प्रवेश गरेको सङ्केत दिन्छ।
आमेन। कस्तो रमाइलो छ। म त स्पष्ट
एकदम सही।
उहाँले यस्तो भन्नुभयो।
तपाईँले एकदम राम्रो कुरा यो कुरा
ब्रदर सिस्टर, सर्वशक्तिमान् परमेश्वरले हामीलाई परमेश्वरको स्वभावले प्रतिनिधित्व गर्ने कुरा, त्यसको चिन्ह र अर्थ प्रकट गर्नुभएको छ।
थाहा थियो।
उहाँले परमेश्वरको प्रसन्नता, रिस, शोक, खुसी र मानव बीचको सम्बन्ध पनि व्यक्त गर्नुभएको छ।
परमेश्वर आफैले बाहेक अरू कसले परमेश्वरको स्वभावबारे यति स्पष्ट बताउन सक्नुहुन्छ?
र कसले उहाँको स्वभावको चिन्ह र अर्थलाई जान्न सक्छ? प्राचीन समयदेखि अहिलेसम्म कसैले उहाँको स्वभावको यथार्थ र सटिक गवाही दिएर हामीलाई विश्वस्त तुल्याउन सकेको छैन।
परमेश्वरले मात्रै आफ्नो स्वभावबारे सटिक गवाही दिन सक्नुहुन्छ।
परमेश्वरको प्रसन्नता, रिस, शोक र खुसी उहाँको मानव व्यवस्थापन काममा प्रकट हुन्छन्।
र परमेश्वरको काम अनुभव गर्ने क्रममा हामीले पनि उहाँको प्रसन्नता,
रिस, शोक र खुसी शब्दहरू मात्र होइनन्,
तर ती व्यवहारिक र वास्तविक छन् भन्ने अनुभूति गर्न सक्छौँ।
प्रसन्नता, रिस, शोक, खुसी उहाँको जीवनको सारका अभिव्यक्ति हुन्। ती सकारात्मक कुराको वास्तविकता, न्यायिकता चिन्ह हुन्।
आमेन। त्यो वास्तवमा नै साँचो हो।
वास्तवमै हो।
मानिसलाई मुक्ति दिने परमेश्वरको काममा उहाँद्वारा प्रकट प्रसन्नता, रिस, शोक, खुसी मानव अस्तित्वका लागि हुन्। ती सब मानिसलाई मुक्ति दिन हुन् ताकि मानिस ज्योतिमा जिउन सकोस् र ती मानिसलाई सुन्दर गन्तव्यतर्फ डोर्याउनलाई हुन्।
आमेन।
मानिसलाई मुक्ति दिने कार्य दौरान के देखेका छौँ भने परमेश्वरले सब थोकमा नियन्त्रण र शासन गर्नुहुन्छ। उहाँको स्वभाव सबभन्दा उच्च अख्तियारको प्रतीक हो।
आमेन।
यसलाई अन्धकारको कुनै शक्तिले हानि गर्न सक्दैन र कुनै शत्रुवत शक्तिले
उहाँलाई इच्छा अघि बढाउनबाट रोक्न सक्दैन भन्ने प्रतीक हो यो।
आमेन।
अनुग्रहको युग याद गर्नुहोस्। येशूले काम गरिरहनुहुँदा धार्मिक समुदायका अगुवाले
पागलले झैँ उहाँको विरोध गरे।
येशूलाई क्रुसमा टाङ्न रोमी सरकारसँग समेत आबद्ध भए।
तर परमेश्वरको बुद्धि शैतानका चाल भन्दा माथि थियो। येशूको क्रुसीकरणद्वारा नै मानवजातिलाई छुटकारा दिइयो।
हो।
त्यसरी प्रभु येशूको सुसमाचार ब्रह्माण्डको कुना कुना फैलियो। परमेश्वरको कामको विरोध गर्नेहरूले परमेश्वरको दण्ड भोगे। उहाँको धर्मी स्वभावलाई मानिसले उल्लङ्घन गर्न सक्दैन भन्ने हामी देख्छौँ।
आमेन। साह्रै मिठो प्रवचन सुन्यो, म त स्पष्ट भयो, बुझ्नुभयो तपाईँ?
आज राज्यको युग आइपुगेको छ। उहाँले नास्तिकताको युग कट्टर गढ चीनमा न्यायको काम सुरु गर्नुभएदेखि देहधारी सर्वशक्तिमान् परमेश्वरलाई फेरि धार्मिक अगुवाद्वारा पागल झैँ विरोध गरिएको छ। त्यस्तै शैतानी सीसीपी शासनले पनि क्रूर पक्राउ र सतावटहरू गरेको छ। तैपनि सर्वशक्तिमान् परमेश्वरको राज्यको सुसमाचार चीनभर फैलिएको छ। साँच्चै परमेश्वरमा विश्वास गर्ने मानिस उहाँको सिंहासन अघि फर्केर आएका छन्। सर्वशक्तिमान् परमेश्वरद्वारा व्यक्त सत्यता अनलाइनमा उपलब्ध छ ताकि संसारभरका मानिसले यसको अनुसन्धान गर्न सकुन्।
हो।
सर्वशक्तिमान् परमेश्वरको वचनमा अख्तियार र शक्ति छ। तिनले करोडौंको हृदय जितेका छन्। परमेश्वरमा साँच्चै विश्वास गर्ने र साँचो मार्गको तृष्णा गर्ने उहाँको सिंहासन अघि फर्केर आएका छन्।
आमेन।
र उहाँको वचनको भरण पोषणमा आनन्द लिन्छन्। सर्वशक्तिमान् परमेश्वरले विजेताको समूह पूर्ण पार्नु भएको छ र परमेश्वरसँग एकै मनका मानिसको समूह पाउनु भएको छ।
आमेन।
एकदम राम्रो। बल्ल परमेश्वरको आवाज सुन्यो।
बल्ल परमेश्वरको आवाज सुन्यो।
तर उहाँको कामको विरोध गर्ने धार्मिक समुदायका मानिसलाई विभिन्न हदमा दण्ड र श्राप दिएको छ। कतिलाई ख्रिस्ट विरोधी ठहराएर सहनै नसकिने दण्ड दिएको छ। यहुदाको भन्दा खराब मृत्यु भोगे। यसरी उहाँको धर्मी स्वभावलाई मानिसले उल्लङ्घन गर्न सक्दैन भन्ने देख्छौँ। परमेश्वर विरुद्ध खडा हुने शैतानी सीसीपी शासनलाई पनि परमेश्वरले श्रापित तुल्याउनु भएको छ। यो नष्ट हुने निश्चित छ, जसले उहाँको धर्मी स्वभावलाई प्रदर्शित गर्छ।
आमेन।
परमेश्वरका दुई देह धारणको कामको तथ्यबाट हामी उहाँको सबथोक नियन्त्रण गर्ने अद्वितीय अख्तियार देख्छौँ। उहाँको स्वभाव कुनै अन्धकारका शक्तिले दमन गर्न नसक्ने प्रतीक हो।
आमेन।
परमेश्वरका सबै शत्रुवत शक्ति उहाँको दण्डमा गिर्नेछन् र अस्तित्वविहीन हुनेछन्। तथ्य यही नै हो।
परमेश्वरलाई धन्यवाद। बुझ्नु भइरहेछ है तपाईँ? म त स्पष्ट रूपमा बुझिरहेको छु।
वर्षौंदेखि हामीले सर्वशक्तिमान् परमेश्वरको वचनको न्याय अनुभव गरेका छौँ। परमेश्वरको स्वभाव कृपालु मात्रै छैन, धर्मी पनि छ भन्ने देखेका छौँ। धेरै पटक उहाँको इच्छा नबुझेकाले उहाँलाई गलत बुझेका छौँ। तैपनि उहाँ हामीलाई सान्त्वना र उपदेश दिनुहुन्छ, जसले गर्दा हामी उहाँको कृपा अनुभव गर्न सक्छौँ। तर उहाँको विद्रोह गर्दा हामीलाई न्याय खुलासा गर्नुहुन्छ र अनुशासनमा राख्नुहुन्छ, जसले उहाँको स्वभाव धर्मी छ र यसलाई मानिसले उल्लङ्घन गर्न सक्दैन भन्ने बुझाउँछ।
आमेन।
हाम्रो वास्तविक अनुभव दौरान परमेश्वरको स्वभाव कति साँचो, वास्तविक र स्पष्ट छ भन्ने, उहाँ अत्यन्तै पवित्र धर्मी हुनुहुन्छ भन्ने देखेका छौँ। उहाँ वास्तवमै मानिसबीच काम गर्न देखा पर्नु भएको छ र हाम्रो सामु हुनुहुन्छ र हामीलाई अगुवाई गर्नुहुन्छ र मुक्ति दिनुहुन्छ।
आमेन।
सर्वशक्तिमान परमेश्वर नै हाम्रा प्रभु, हाम्रा परमेश्वर, यावत थोकका सृष्टिकर्ता र शासक, एकमात्र साँचो परमेश्वर हुनुहुन्छ।
आमेन।
हो, सर्वशक्तिमान परमेश्वरले परमेश्वरको स्वभावको गवाही स्पष्ट दिनुहुन्छ र हामीलाई उहाँको प्रसन्नता शोकबारे बताउनुहुन्छ।
हो।
उहाँले मात्रै उहाँको स्वभावबारे यति राम्ररी बताउन सक्नुहुन्छ।
आमेन।
आज बल्ल प्रभुको आवाज सुन्यौ। प्रभुको पुनरागमनको प्रतीक्षा सकिएको छ। यो परमेश्वरको अनुग्रह हो।
यो परमेश्वरको अनुग्रह हो।
दिन रात तड्प्यौँ र बल्ल प्रभु फर्कनु भएको।
आज सर्वशक्तिमान परमेश्वरका वचन नसुनेको भए अझै प्रभु येशूले हामीलाई स्वर्गको राज्यमा उठाइ लैजान कुरिरहेका हुने थियौँ। त्यसरी कुर्दा जति जागा रहे नि यो व्यर्थ हुनेछ।
हामीले सर्वशक्तिमान परमेश्वरको काम अनुभव नगरेको भए पनि उहाँले बताउनुभएका वचन र उहाँले हासिल गर्नुहुने तथ्य र तपाईंहरूको अनुभवात्मक गवाहीलाई हेर्दा देख्छौँ कि उहाँले न्याय र शुद्धिकरणको कामको चरण गरिरहनु भएको छ।
आमेन।
र वास्तवमै विजेताहरूको समूह बनाउनु भएको छ र परमेश्वरसँग एकै मनका मानिसको समूह पाउनु भएको छ।
परमेश्वरलाई धन्यवाद।
म त साँच्चै विश्वस्त भएँ।
आमेन।
आज हामी प्रभुको आवाज सुन्न र देखा पराई देख्न सक्छौँ। यो त हामीले जीवनमा एकपटक पाउने अवसर हो। यो साँच्चै नै ठुलो आशिष हो। परमेश्वरलाई धन्यवाद होस्।
सर्वशक्तिमान परमेश्वरलाई धन्यवाद। परमेश्वरले आशिष दिनुभएकाले हामीले उहाँको आवाज चिन्न र उहाँको सिंहासन अघि फर्कन सक्यौँ।
मिठो वचन भन्नुभयो।
पुरानो विश्वासी भएकोले म विश्वास गर्थेँ कि मैले प्रभु येशूको नाउँलाई मात्रै मान्नुपर्छ, प्रभुका लागि त्याग्नुपर्छ, प्रभुको नामको गवाही फैलाउनुपर्छ। यही नै प्रभुको मार्गका निम्ति विश्वासयोग्य हुनु हो। यसरी जागेर अनि कुरेर पक्कै प्रभुको आगमनलाई स्वागत गर्नेछु र स्वर्गको राज्यमा लगिनेछु। प्रभुले फर्कनु भई मलाई प्रचार गर्न मानिस पठाउनु हुँदा इन्कार छु। आफ्ना धारणा नै मानिरहन्छु भनेर सोचेकै थिएन। परमेश्वरलाई चिनेको छु, उठाइ लगिनेछु भन्ठानेर मैले प्रभुको आवाज सुन्न खोजिनँ। धेरै पटक प्रभुले ढोका ढकढकाउनु भए पनि उहाँलाई बाहिरै राखेँ र सुसमाचार प्रचारकलाई पनि दोषी ठहराएँ। यसरी जागेर कुर्नु हास्यास्पद कुरा थियो। विश्वास गर्ने तैपनि परमेश्वरलाई नचिन्ने व्यक्ति थिएँ। मेरा धारणा र कल्पनाहरू पछ्याउँदै उहाँको विरोध गर्ने धेरै कार्य गरेँ। म साँच्चै फरेसीको मार्गमा हिँडेँ। यत्तिका वर्ष सत्यता नखोजी परमेश्वरमा विश्वास गरेकोमा म आफैलाई घृणा गर्छु। इनाम पाउन र स्वर्गको राज्यमा पस्न मात्रै प्रभुका लागि कठिन परिश्रम गरे। निकै स्वार्थी र घृणित थिएँ। परमेश्वर अघि आउन योग्य थिइनँ। सर्वशक्तिमान् परमेश्वरलाई धन्यवाद।
परमेश्वरलाई धन्यवाद।
उहाँले मलाई कृपा गर्नुभएको छ
हो
र मेरो अपराध अनुसार व्यवहार गर्नुभएको छैन
हो, सही हो।
र आफ्नो आवाज पनि सुनाउनु भएको छ। उहाँको सामु हुन र मुक्ति स्वीकार्न दिनुभएको छ।
आमेन।
परमेश्वर हामीलाई असाधारण रूपमा उत्थान गर्नुहुन्छ।
आमेन।
हामीप्रति उहाँको प्रेम महान छ।
परमेश्वरलाई धन्यवाद।
हामीलाई बाटो देखाइदिनु भयो।
अझ राम्रो आवाज सुन्न पायौँ।